मित्रहरू, यहाँहरू सबैजनालाई जय मसीह। आजको यो भिडियो सन्देशमा यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। आज म एउटा अत्यन्तै पीडादायी विषय लिएर तपाईहरूको सामु उपस्थित भएको छु। तपाईहरू सबैले सुन्नुभएकै होला, हालसालै चर्चको कार्यक्रम सकेर घर फर्कँदै गर्नुभएका रुकुमका 8 जना विश्वासी मित्रहरूले जीप दुर्घटनामा ज्यान गुमाउनुभयो। यो खबरले हामीलाई दुखित तुल्याएको छ। यो असह्य पीडाको घडीमा दुर्घटनामा पर्नुहुने सबै र आफ्नो परिवार गुमाएर शोकमा डुब्नुभएका सबै परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु र प्रार्थना पनि गर्दछु। यो घटना घटेको बेला हाम्रो मण्डलीमा पनि जवानहरूको सम्मेलन चलिरहेको थियो। उक्त सम्मेलनमा जवानहरूको प्रश्नोत्तरको भागमा रुकुमको दुर्घटनालाई लिएर केही गम्भीर ईश्वरशास्त्रीय प्रश्नहरू सोधिए। सायद यो परिस्थितिमा अरूले पनि त्यसरी नै सोध्छन्। प्रश्नहरू थिए, यो घटनाप्रति परमेश्वरको दृष्टिकोण के हो? परमेश्वर कहाँ हुनुहुन्थ्यो? परमेश्वरले किन बचाउनु भएन? यति मात्र होइन, कतिपय विश्वास नगर्नेहरूले खिसी गर्दै सोधेको पाइयो, येशूले बचाउनुहुन्छ भन्थ्यो, खोइ त बचाएको? आज हामी बाइबलको प्रकाशमा यी सबै कठिन प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। पहिलो प्रश्न, यस घटनाप्रति परमेश्वरको दृष्टिकोण के हो? हामी स्पष्ट हुनुपर्छ कि दुःख र पीडा परमेश्वरबाट आउँदैन र उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको मानिसले दुःख पाएको देख्दा उहाँको हृदय टुक्रिन्छ, किनकि उहाँ भावना भएको परमेश्वर हुनुहुन्छ। आफ्नो साथी लाजरसको मृत्युमा येशू रुनुभएको घटना यूहन्ना 11 अध्यायमा पढ्न पाइन्छ। यसको अर्थ हाम्रो पीडाले उहाँलाई छुन्छ। परमेश्वर ती 8 जनाको परिवार र मण्डलीसँगै शोकमा हुनुहुन्छ। भजन सङ्ग्रह 116:15 भन्छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हाम्रो परमेश्वर आफ्ना जनहरूको दुःख र पीडादेखि बेखबर रहनुहुन्न, बरु हामीसँग करुणा देखाउन र साथ दिनको लागि सहभागिता जनाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरो, पवित्र आत्मा हाम्रो सान्त्वना हुनुहुन्छ, जसले शोकमा परेकाहरूलाई सान्त्वना दिनुहुन्छ। दुर्घटना र बिछोडमा परेका आफ्ना जनहरूप्रति उहाँले आफ्नो उपस्थितिद्वारा यसरी सान्त्वना दिनुहुन्छ कि हामी शोकको बिचमा पनि आशा गुमाउँदैनौँ। दोस्रो प्रश्न, परमेश्वरले किन बचाउनु भएन? यो सायद सबैभन्दा कठिन प्रश्न हो। हाम्रै मनमा प्रश्न छ। उहाँहरू परमेश्वरकै सेवामा गएर फर्कँदै हुनुहुन्थ्यो, किन यस्तो भयो? यही बेला विश्वास नगर्नेहरूले खिसी गर्दै भन्छन्, येशूले बचाउनुहुन्छ भनेर खुब गफ गर्थ्यो, खोइ त बचाएको। आउनुहोस्, यसलाई पनि स्पष्ट पारौँ। यो प्रश्नलाई हामी सकारात्मक रूपमा लिन्छौँ, किनकि कष्टमा परेपछि जो कोहीले पनि हमेसी सोध्ने प्रश्न यही नै हो। अनि प्रभुमाथि विश्वास गर्नेहरूले पनि सोध्दछन्। त्यसमाथि अरूले, विशेष गरी विश्वास नगर्नेले सोध्नु स्वाभाविक नै हो। अब बुझ्नुपर्ने कुरो, जब हामी येशूले बचाउनुहुन्छ भन्छौँ तब यसको पहिलो र सबैभन्दा ठुलो अर्थ हो, येशूले हामीलाई हाम्रो पाप र अनन्त मृत्युबाट बचाउनुहुन्छ। यहाँ शारीरिक मृत्यु होइन, आत्माको मृत्युको कुरा भइरहेको छ, जुन शारीरिक मृत्युभन्दा बढी पीडादायक छ। हाम्रो सुरक्षाको मूल अर्थ यही नै हो। शारीरिक हिसाबले पनि हामीलाई उहाँले विभिन्न तरिकाबाट बचाउनु भएका घटनाहरू छन्, तर यसमा सीमा छ, किनकि हामी दुर्घटना हुन सक्ने संसारमा छौँ, पहिलो कुरो। दोस्रो कुरो, पीडालाई सजिलैसँग थाहा गर्न सक्ने शरीरमा छौँ र तेस्रो कुरा चाहिँ पीडा दिने शक्ति सक्रिय भएको संसारमा छौँ। त परमेश्वरले हामीलाई यो पतित संसारमा कहिल्यै शारीरिक दुःख, बिरामी वा दुर्घटना हुँदैन भनेर प्रतिज्ञा गर्नुभएको छैन। प्रतिज्ञा दिनुभएको भए सायद स्तिफनसलाई ढुङ्गाले हानेर मारिने थिएन, प्रेरित याकुबको शिर काटिने थिएन। उसो भए के येशूले उनीहरूलाई बचाउनु भएन त? पक्कै पनि बचाउनु भयो। उहाँले उनीहरूको आत्मालाई अनन्त जीवनको लागि बचाउनु भयो। त्यसैले खिसी गर्नेहरूलाई हाम्रो जवाफ एकदमै स्पष्ट छ। येशूले ती 8जना विश्वासीहरूलाई शारीरिक मृत्युबाट त बचाउनु भएन, जुन एक दिन खेप्नु नै थियो, तर ख्रीष्टमाथिको विश्वास गरेको कारण उहाँले उनीहरूको आत्मालाई अनन्त दण्डबाट सधैँको लागि बचाइसक्नु भएको छ। उनीहरू अहिले प्रभुसँग सुरक्षित छन्। अर्को प्रश्न, कतै यात्रामा रहेका ख्रिस्टियनहरूको पापको परिणाम त होइन? कहिलेकाहीँ यस्तो दुःखद घटना हुँदा हामीले सोध्ने गर्दछौँ, कसको पापले गर्दा यस्तो भयो? हरेक दुर्घटनालाई आत्मिक अर्थ दिनु अत्यन्तै खतरनाक र अबाइबलीय हुन्छ। लूका 13 अध्यायमा मानिसहरूले येशूलाई यस्तै दुईवटा दुःखद घटनालाई लिएर प्रश्न सोधे। विवरण यस्तो छ। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन। अथवा के तिमीहरू ठान्छौ यी 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन। येशूको जवाफ एकदमै स्पष्ट छ। निर्दोष मानिसहरू पनि दुर्घटनामा मारिन सक्दछन्, किनकि हामी त्यस्तै जोखिमपूर्ण संरचना भएको संसारमा बाँचिरहेका छौँ। बाइबलले कतै पनि भनेको छैन कि असल मानिसले कहिल्यै दुःख भोग्दैनन्। अयुबको घटनालाई हेर्नुहोस्। आफू निर्दोष हुँदा हुँदै पनि उनले आफ्ना सम्पत्ति र छोराछोरी गुमाए। शारीरिक हिसाबले अयुब मर्नु न बाँच्नुको अवस्थामा देखेर आफ्नै साथीहरूले उनको गोप्य पापको परिणाम हो भनी दोष लगाए, तर अन्त्यमा परमेश्वरले ती साथीहरूलाई नै हप्काउनु भयो। यसकारण कुनै पनि अप्रिय घटना घट्दा हमेसी पीडितको पाप खोज्नु कति पनि बाइबल सम्मत छैन र यसले पीडितहरूको परिवारलाई सान्त्वनाको साटो पीडामाथि पीडा थपिदिन्छ। अब चाहिँ हामी व्यावहारिक प्रश्नतिर लागौँ र यसको उत्तर पनि खोजौँ। के मानवीय लापरवाहीलाई सम्बोधन गर्नुपर्छ हामीले? अवश्य पनि पर्छ। खबरहरूमा आएको छ कि बाटो अत्यन्तै नराम्रो थियो, गाडीमा क्षमताभन्दा बढी यात्रुहरू थिए। परमेश्वरले हामीलाई परिस्थिति निहाल्नको लागि ज्ञान, बुद्धि, विवेक र जिम्मेवारी पनि दिनुभएको छ। अधिकांश दुर्घटनाहरूमा मानिसको लापरवाहीले ठूलो भूमिका खेलेको हुन्छ। परमेश्वरप्रति विश्वास हुनुको अर्थ विवेकविहीन वा लापरवाह हुनु होइन। वचनमा लेखिएको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझा चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। हितोपदेश 22:3। सोझा भन्दाखेरि चाहिँ सोझो मान्छे भन्छौँ, त्यस्तो होइन, बुद्धि प्रयोग नगर्ने भन्ने सन्दर्भमा बुझ्नुपर्ने हुन्छ। हामी परमेश्वरमा विश्वास गर्छौँ भन्नुको अर्थ गाडीमा क्षमताभन्दा बढी यात्रु हाल्नु होइन।
गाडीको प्राविधिक अवस्थाबारे व्यवस्था गर्नु होइन, बरु सुरक्षाको नियमहरू पालना गर्नु, आफ्नो र अरूको जीवनलाई मूल्यवान ठान्नु हाम्रो आत्मिक जिम्मेवारीभित्र पर्छ। यी जिम्मेवारीहरूमा लापरवाही गर्नु भनेको तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षण नगर्नु भन्ने आज्ञा तोड्नु हो। यो कुरो हामी मत्ती 4 अध्यायको 7 पदमा पढ्दछौँ। परमेश्वरले हामीलाई ज्ञान, बुद्धि, विवेक र जिम्मेवारी दिनुभएको छ। यी के को लागि भन्नुहुन्छ भने जीवनको मूल्य बुझेर सावधान हुनको लागि हो। सानो लापरवाहीले ठुलो विपत्ति आउन सक्छ र सानो र थोरै सावधानीले पनि ठुलो विपत्ति टर्न सक्छ। यस मानेमा हामी जिम्मेवार मानिस रहौँ। हाम्रो सुरक्षामा हामी आफैले लापरवाही गरेर दुष्परिणाम आउँछ भने त्यसको दोष सरकार र परमेश्वरलाई दिनु आफ्नो जिम्मेवारी नबुझ्नु हो। अब निष्कर्षमा भन्नुपर्दा एउटै गाउँ र मण्डलीका 8 जना सदस्यहरू सङ्गतिबाट फर्केर आउँदै गर्दा दुर्घटनामा परेर बित्नु र कैयौँ घाइते हुनु दुःखद दुर्घटना हो। यो सम्भवतः मानवीय लापरवाही र हामी बाँचिरहेको पतित संसारको कठिन परिस्थितिको संयोजनले घटेको हो। यो परमेश्वरको दण्ड वा आफ्ना जनहरूलाई बचाउन उहाँ असमर्थ हुनुभएको होइन। यस्तो अवस्थामा यस घटनाप्रति हाम्रो कर्तव्य यस्तो होस्। सबभन्दा पहिला शोकित परिवारको लागि प्रार्थना गर्नुहोस् र उहाँहरूको दुःखमा सहभागिता जनाउनुहोस्। दोस्रो, कसैले पनि दोष नदिनुहोस्। दुर्घटनाको लागि कसैले पनि दोष नदिनुहोस्, न परमेश्वरलाई न त मानिसलाई नै, अनि शैतानलाई पनि दोष नदिनुहोस्। तेस्रो कुरो, जिम्मेवार बन्नुहोस्। विश्वासको नाममा बुद्धिलाई नबिर्सनुहोस्। आफ्नो र अरूको जीवनको सुरक्षालाई गम्भीरतापूर्वक लिनुहोस्। चौथो कुरो चाहिँ आशामा स्थिर रहनुहोस्। हाम्रो लागि खुसीको खबर छ। पहिलो थेसलोनिकी 4:13 भन्छ, हामी आशा नभएकाहरू जस्तो शोक गर्दैनौँ। ख्रीष्टमा सुतेकाहरूका लागि शारीरिक मृत्यु अन्त्य होइन। ती 8 जना विश्वासीहरू आज प्रभुसँग सुरक्षित हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:8 त्यही नै भन्छ। हामी उहाँहरूलाई एक दिन फेरि भेट्नेछौँ। अहिलेको लागि हाम्रो काम शोकित परिवारजनहरूलाई सान्त्वना दिनु र भविष्यमा यस्तो हुन नदिन अझ बढी बुद्धिमान र जिम्मेवार बन्नु हो। आउनुहोस्, हामी शोकमा परेका परिवारहरूको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, हामी जान्दैनौँ तपाईँले यो घटनाबाट कसरी महिमा लिनुहोला, तर तपाईँले यस नकारात्मक घटनाबाट पनि महिमा लिनुहुनेछ, किनकि तपाईँले वचनमा भन्नुभएको छ, तपाईँलाई प्रेम गर्ने र तपाईँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा तपाईँले भलाइ नै गर्नुहुन्छ। यसबाट पनि भलाइ सृजना गर्नुहोस्। हे सान्त्वनाको परमेश्वर, रुकुममा आफ्ना प्रियजन गुमाउने हरेक परिवारलाई सान्त्वना दिनुहोस्। उहाँहरूको शोकित हृदयलाई तपाईँको अलौकिक शान्ति र सान्त्वनाले भर्नुहोस्। यो क्षतिलाई सहन सक्ने शक्ति दिनुहोस्, ताकि यसबाट समेत तपाईँको महिमा होस्। हामीलाई सधैँ बुद्धिमानी र जिम्मेवार बन्न सिकाउनुहोस्। ख्रीष्टमा हामीले पाएको, तपाईँमा हामीले पाएको पुनरुत्थान र अनन्त जीवनको आशाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रार्थना चढाउँदछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। प्रभुले यहाँहरू सबैजनालाई यस भिडियो सन्देशबाट धेरै आशिष दिउन्। हामी अर्को भिडियो सन्देशमा अवश्य भेट्नेछौँ। सबैलाई जय मसीह।